दर्शकवृन्द नमस्कार। ओली सरकारमाथि चौतर्फी हमला। दर्शकवृन्द, लोकतन्त्र बचाउन अहिलेको ओली सरकार ढाल्नै पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, भीम रावलले चाहिँ भण्डारीले कारबाहीमा जानुपर्ने हुन्छ ओलीको भनाइ। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। केपी र विद्याको झगडामा घुसे पुष्पकमल दाहाल प्रचण्ड। विद्या भण्डारीलाई राजनीतिमा फर्किने ढोका मैले खोलिदिएको हुँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे ठोकुवा। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको क्रियाकलापले प्रधानमन्त्री ओलीलाई ठुलो तनाव र सङ्कट भन्छन्। पूर्व राष्ट्रपति भण्डारीले पार्टी विरुद्ध यसरी लाग्नुहोला भन्ने कल्पना पनि गरेको थिइनँ। आखिर किन यसो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बाढी पहिरोले देशभरका 9 सडक बन्द र 151मा एकतर्फी यातायात सञ्चालन। एमाले कार्यालयमा शिक्षकहरूको धरना, विधेयक सच्याउन कडा माग र महानगर कबाड व्यवसायीबीच विवाद किन भइरहन्छ, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले हालको सरकारप्रति गम्भीर असन्तुष्टि जनाउँदै सरकार परिवर्तनको आवश्यकता रहेको बताएका छन्। नेपलिज क्यानेडियन एसोसिएसन अफ अटवाद्वारा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै डाक्टर वाग्लेले वर्तमान सरकार लोकतन्त्रको बाँकी रहेको अलिअलि प्राण पनि समाप्त पार्न थालेको आरोप लगाएका छन्। अहिलेको सरकार ढल्नुपर्छ भन्ने छ हाम्रो मत। उनले भने, यो सरकारले लोकतन्त्रको अलिअलि बचेको प्राण पनि नाग्दैछ। उनले देशको राजनीतिक, आर्थिक, सामाजिक तथा संवैधानिक अवस्था जटिल बन्दै गएको टिप्पणी गर्दै वर्तमान सरकार असफल भएको तर्क समेत राखेका छन्। दर्शकवृन्द, प्राय धेरै समस्याहरू नै छन्, केही राम्रा कुराहरू पनि भएका छन्, तर धेरै कुराहरू मिलिरहेका छैनन्, डाक्टर वाग्लेको भनाइरहेको छ। परराष्ट्र सम्बन्ध समेत पेचिलो बन्दै गएको उल्लेख गर्दै उनले नेपालले अगाडि बढाउने भिजन, नैतिकता र अन्तर्राष्ट्रिय दृष्टिकोण भएका सक्षम नेतृत्वको खाँचो रहेको पनि बताएका छन्। अलिकति भिजन र नैतिकता भएका, क्षमता भएका, देश दुनियाँ देखेका पात्रहरूले शासन सम्हाल्ने हो भने पक्कै देश बन्नेछ उनको भनाइरहेको छ। उनले निराश हुन नहुनेमा जोड दिँदै 2062-63को आन्दोलनपछि नेपालले धेरै प्रगति गरिसकेको पनि स्मरण गरेका छन्। दर्शकवृन्द, विद्या भण्डारीपछि राजसभाले पनि ओलीको खैरो खनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीले पार्टीमा आएर अध्यक्ष उठ्दा नजित्ने दावी गरेका छन्। बुधबार एमाले काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँग अनौपचारिक छलफलमा उनले यस्तो बताएका हुन्। उहाँले पार्टीमा आएर अध्यक्ष उठ्दा जित्नुहुन्न। प्रधानमन्त्रीको सचिवालय उक्त छलफलमा भएको कुराबारे स्पष्ट पार्न जारी गरेको नोटमा ओलीको भनाइ उद्धृत गर्दै भनिएको छ। नेतृत्व लिने कुरा कसैको आँखामा नबिझ्ने लालगेडी हुने होइन। नेतृत्व क्षमता चाहिन्छ, परिस्थिति अनुसार डटेर सामना गर्नुपर्ने हुन्छ। उनले पार्टी अध्यक्षमा हारेपछि पार्टीको विरोधमा लाग्ने र भीम रावलले झैँ कारबाहीमा जानुपर्ने स्थिति आउने बताएका छन्। उहाँ पार्टीमा आएर अध्यक्ष उठेमा हार्नुहुन्छ, हारेपछि पार्टीको विरोधमा लाग्नुहुन्छ ओलीले भनेका छन्। त्यसपछि पार्टीले भीम रावललाई झैँ स्पष्टीकरण र कारबाहीमा जानुपर्ने हुन्छ। त्यस खालको अवस्था नआओस् भनेर नै आफूले सम्मानजनक हैसियत बस्न र राजनीतिमा नआउन पूर्व राष्ट्रपति भण्डारीले सुझाव दिएको बताएका छन्। त्यस खालको अपमानजनक अवस्थामा जानुभन्दा त उहाँले अहिले नै सम्मानजनक हैसियत छ, त्यसैले मसँग भेट्न पनि उहाँलाई पार्टीमा समस्या खडा गर्ने गरी राजनीतिमा नआउन मैले आग्रह गरेको थिएँ ओलीले भनेका थिए। तर उहाँ च्यासलले सदस्य खोसेको, पार्टीको नेतृत्व देश चलाउन सकेन जस्ता मिथ्या आरोपपूर्ण सार्वजनिक अभिव्यक्ति दिन थाल्नु भएको छ। उहाँले उहाँसँग निकट भएका साथीहरूले त्यसो नगर्न सम्झाउनुपर्छ, उल्काउनु हुँदैन उनको भनाइरहेको छ। पूर्व राष्ट्रपति भण्डारीले मिडिया र अरू अरू पार्टीका नेताहरूसँग भेटेर सक्रिय राजनीतिमा आउने कुरा गरेको गुनासो समेत ओलीले गरेका छन्। भण्डारीले यस्ता गतिविधिले पार्टी एकतामा सहयोग नपुग्ने निष्कर्ष निकाल्दै केन्द्रीय कमिटीको सदस्यता नदिने निर्णय गरेको समेत जिकिर समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले केपी ओली र विद्या भण्डारी झगडा प्रचण्ड पनि घुसेका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सल्लाहमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएको दावी गरेका छन्। बिहिबार बिहान विराटनगर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले भण्डारीको पार्टी संस्था नवीकरणदेखि चीन भ्रमणसम्म सबै ओलीकै सल्लाहमा भएको जिकिर गरेका छन्। भण्डारीजी सक्रिय र राजनीतिमा आउन चाहनुभएको कुरा स्पष्ट छ। संस्था नवीकरणदेखि चीन भ्रमणसम्म सबै ओलीजीकै सल्लाहमा भएको उनले भने। अध्यक्ष बनाउने कुरा पनि पहिले उनीहरूबीच भएको थियो, तर चीन भ्रमणपछि के भयो त्यो मलाई थाहा छैन। प्रचण्डले भण्डारीसँग पछिल्लो समय कुनै भेटघाट वा संवाद नभएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपति पदमा रहिसकेका व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्किनु संविधान विपरीत नहुने समेत बताएका छन्। नेपालको संविधान पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिले पार्टी राजनीतिमा फर्कन नपाइने कुनै प्रावधान नराखेको तर्क समेत उनले गरेका छन्। दर्शकवृन्द, अन्तर्राष्ट्रिय अभ्यासमा राष्ट्रपति भएर पनि पुनः प्रधानमन्त्री भएका, मेयर भएका धेरै उदाहरण विश्वमा रहेको सुनाउँदै उनले पूर्व राष्ट्रपतिले राजनीति गर्न हुँदैन भन्नु कुतर्क भएको पनि टिप्पणी गरेका छन्। त्यसो त यस्तो तर्क कुनै बेला स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि गरिएका थिए। दर्शकवृन्द, 2 वर्ष अघि उनले अन्तर्वार्ता बोलेको भिडियो उति बेला सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। केपी ओलीले विद्या भण्डारी एमाले अध्यक्ष हुन पाउँछन् भनेको पुरानो भिडियो अहिले भाइरल भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने बाटो आफूले खोलिदिएको दावी समेत गरेका छन्। आफूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पाचनलाई राजनीतिमा ल्याएपछि विद्यादेवी भण्डारीले पनि राजनीतिमा आउने बाटो खुलेको प्रचण्डको भनाइरहेको छ। आज बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मैले पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले कहीँ न कहीँ प्रत्यक्ष या परोक्ष विद्याजीलाई ढोका खोलिदिएको छ। उनले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन संविधानले नरोक्ने समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 11 गते पार्टीको आसन दोस्रो विधान महाधिवेशन पूर्व सन्ध्यामा काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधि सङ्घको भेटघाट व्यक्त गर्नुभएको भनाइको सन्दर्भमा कतिपय अनलाइन र सामाजिक सञ्जालमा सम्प्रेषित सूचनाका सम्बन्धमा प्रधानमन्त्रीको सचिवालय ध्यान आकर्षण भएको जनाएको छ। उक्त कार्यक्रममा कुनै परीक्षणमूलक नभई अनौपचारिक भेटघाट मात्र भएको जनाउँदै प्रधानमन्त्रीको सचिवालयले काठमाडौँ प्रतिनिधिसँग अध्यक्ष ओलीले भन्दै नभनेको एमालेमा मलाई धक्का दिन विद्या भण्डारी बाहेक कसैको दम छैन, विद्याले छाडे सबै मिल्छ जस्ता भ्रामक र मनगढन्त विषय स्वार्थबाट प्रेरित भई बाहिर ल्याएको जनाउँदै त्यसप्रति आपत्ति प्रकट गरेको छ। भेटमा अध्यक्ष ओलीले नेपालमा वामपन्थी आन्दोलन ऐतिहासिक र सङ्घर्षपूर्ण विगत पृष्ठभूमि पार्टीको हित विपरीत व्यक्तिगत स्वार्थमा लाग्दा आन्दोलन भएको क्षति, हाल पार्टीले अङ्गीकार गरेको नीति र पार्टीको केन्द्रीय कमिटीको पछिल्लो निर्णय, वर्तमान सरकारले विकास र सुशासनका लागि गर्दै आएको कामबारे आफ्नो विचार प्रस्तुत गरेका थिए। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीले आफूले जति सम्मान अरू नेताले नगरेको र उहाँ अहिले पार्टी र नेतृत्व विरोध गर्ने ठाउँमा कसरी पुग्नु भएको भन्ने आश्चर्यमा परेको उनले गर्दै पूर्व राष्ट्रपति भण्डारी पार्टीमा विधिवत रूपमा सदस्यता प्राप्तिको बाटो नलिएर मिडिया र पार्टीका अन्य नेताहरूसँग भेटेर सक्रिय राजनीतिमा आउने कुरा गर्नुभयो। यस्ता गतिविधिले पार्टीको लक्ष्य र आन्तरिक एकतामा सहयोग पुग्दैन र उहाँ त्यस रूपमा आएर पार्टीको एकतालाई भड्काउन हुँदैन भन्ने पार्टीका आम साथीहरूले लागेको छ। केन्द्रीय कमिटीले उहाँलाई सदस्यता दिँदा उहाँ र आन्दोलनको सम्मानमा आँच पुग्ने निष्कर्ष हो। उहाँले पार्टीमा आएर अध्यक्ष उठाउँदा जित्नुहुन्न, नेतृत्व लिने कुरा कसैको आँखामा नबिझ्ने लालगिली हुने होइन, अध्यक्ष ओलीले भन्नुभयो भने वास्तविकता प्रस्तुत गर्दै प्रधानमन्त्री सचिवालय उनले गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल शिक्षक महासङ्घले सरकार नेतृत्व गरिरहेको नेकपा एमालेको पार्टी कार्यालय धरना दिएको छ। प्रतिनिधि सभामा रहेको विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै महासङ्घले बिहान 11 बजेदेखि धरना दिएको हो। यसअघि बुधबार सानेपास्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा महासङ्घले धरना दिएको थियो। शुक्रबार माओवादी केन्द्र केन्द्रीय कार्यालयमा पेरिस डाँडामा धरना दिने कार्यक्रम रहेको महासङ्घ अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले जानकारी दिएका छन्। प्रतिनिधि सभा राष्ट्रिय सभाबाट विगतमा भएको सहमति अनुसार विधेयक सच्याउन महासङ्घले माग गरेको छ। महासङ्घले एमाले महासचिव शङ्कर पोखरेललाई भेटेर आफ्नो मागबारे जानकारी गराएको छ। अस्थायी प्रकृतिका शिक्षकहरूको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा 75% र खुला 25% हुनुपर्ने माग महासङ्घको रहेको छ। विधेयकमा 60% आन्तरिक र 40% खुल्ला हुने राखिएको छ। विधेयकमा स्थायी शिक्षकको अवधि बढुवाको प्रबन्ध समेत नभएको, अस्थायी अवधिको गणना नभएको महासङ्घले जनाएको छ। म्याद सकिएका अध्यापन अनुमति पत्रको म्याद थप्ने कुरा नसमेटिएको र शिक्षकको विभागीय कारबाहीको व्यवस्था सहमति अनुसार नभएको महासङ्घको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। विभिन्न 5 बुँदे माग राख्दै कबाड व्यवसायी सडक आन्दोलनमा छन्। काठमाडौँ महानगरपालिका विरुद्ध आन्दोलन सुरु गरेका उनीहरूको यो आन्दोलन पनि पहिलो पनि भने होइन। 2 वर्षदेखि उनीहरू विभिन्न समयमा महानगर विरुद्ध खनिँदै आएका छन्। महानगर कहिले टेकु कबाड गोदाम त कहिले सीतापाले कबाड कारखाना भत्काएपछि व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। बिना सूचना गोदाम भत्काएर आफूहरूलाई बिल्ली बाट बनाएको भन्दै कबाड व्यवसायी निर्णायक आन्दोलन चर्काउने तयारीमा छन्। उनीहरूले सोमबारदेखि काठमाडौँ महानगरपालिका विरोध गर्दै सडक प्रदर्शन गरिरहेका छन्। भृकुटी मण्डपमा सुरु भएको आन्दोलनले काठमाडौँ महानगरपालिका घेराउ गरेको थियो। कबाड कारखाना हटाउने, डोजर लगाउने, व्यवसायी र कामदारले कुटपिट गर्ने, अङ्गभङ्ग बनाउने लगायत कार्यहरू महानगरले तत्कालै रोक्नुपर्ने उनीहरूको माग छ। संविधानले दिएको हक महानगरले हनन गरेको पनि उनीहरूको आरोप रहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आफूहरूमाथि दमन र ज्यादती गरेको उनीहरूले बताएका छन्। कबाड व्यवसाय सङ्घर्ष समितिको नेतृत्व काठमाडौँको विभिन्न स्थानबाट र्यालीसहित प्रदर्शन गर्दै व्यवसायीहरू महानगर कार्यालय अगाडि धरना दिइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लगातार अविरल वर्षासँगै बाढी र पहिरोले देशभर विभिन्न 9 सडक आवाजात पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढी पहिरोका कारण आज विभिन्न 9 सडक अवरुद्ध भएको सडक विभागले जनाएको छ। विभागका अनुसार 151 सडक खण्डमा एकतर्फी यातायात सञ्चालन भएको छ। मुलुकभर 371 सडक खण्डमध्ये 211 सडक खण्ड पूर्ण रूपमा खुलेका छन्। बाढी पहिरो डुबान सडकमा क्षति पुग्नु, सवारी साधन आवाजातमा समस्या हुनु, पुल बगाउनु, पुल तथा सडक निर्माण, अन्य मर्मत कार्य लगायत कारण सडक अवरुद्ध भएको विभागका सूचना अधिकृत अमित कुमार शर्माले जानकारी दिनुभएको छ। दर्शकवृन्द, कतिपय स्थानमा अझै पनि बाढी पहिरोको कारण मर्मत गरेर सडक सुचारू हुन नसकेको उनले बताए। कतिपय स्थानमा पहिरो पन्छ्याउने काम भइरहेको पनि उनको भनाइरहेको छ।